सबैलाई जय मसीह, नमस्कार छ। यो वर्ष 2025 सालको क्रिसमसको सबैलाई देशवासी र अन्तर्राष्ट्रिय सबै नेपाली जातिलाई भनौँ सबैलाई क्रिसमसको शुभकामना छ र 2026 सालको नयाँ वर्षको पनि तपाईहरु सबैलाई शुभकामना छ। आज हामी छोटो रूपमा क्रिसमस के हो, क्रिसमस किन मनाउने, यी विषयहरूमा हामी अलिकति कुराहरू गर्नेछौँ। हामी सबैलाई थाहा भएको कुरा कि क्रिसमस के हो त भन्दाखेरि छोटकरीमा भन्दा ख्रीष्ट येशूको जन्मदिन हो अथवा येशू ख्रीष्ट यस संसारमा आउनुभएको है, येशू ख्रीष्टको जन्म भएको है, यो चाहिँ ऐतिहासिक प्रमाणित कुरा हो भन्ने जानेकोले, बुझेकोले, बाइबलले पनि हामीलाई यो कुरा बताइराखेको कारणले गर्दा हामीले क्रिसमस भनेर मनाउँछौँ, जसको अर्थ ख्रीष्ट येशू यस संसारमा संसारका सबै पापी मानिसहरूलाई उद्धार गर्नको निम्ति उहाँ यस संसारमा आउनुभएको। त्यसकारण क्रिसमस भनेको मुक्तिदाताको जन्म भएको हो, उद्धारकर्ताको जन्म भएको, मानिसहरूलाई पापबाट मुक्त गरेर संसारका सबै किसिमका मानिसहरूलाई र कुनै पनि धर्म मानिसहरूलाई पनि उद्धार गर्नको निम्ति उहाँ यस संसारमा आउनुभएको है भनेर बुझेर मान्नु चाहिँ क्रिसमस हो। अब हामीले हेर्दाखेरि क्रिसमस यस संसारमा हैन मनाइरहेको छ, किन मनाउने त, ख्रीष्ट येशू यस संसारमा किन आउनुभयो त भनेर हामीले एक दुई कुराहरू हेर्दै जाँदाखेरि के पाउँछौँ त भन्दा परमेश्वरले खासमा हामी मानिस जातिहरूले उद्धार पाउन् अनि यही कुरालाई जानेर, यही कुरालाई बुझेर हामीले खासमा क्रिसमस भनेर मनाउने गरेका छौँ। अनि क्रिसमस मनाउनुको कारण चाहिँ उहाँलाई आदर इज्जत दिनु, उहाँलाई महिमा दिनु र संसारको अरू मानिसहरूले नबुझेकाहरूलाई पनि ए ख्रीष्ट येशूको जन्म भएको छ है भनेर बताउनुको निम्ति पनि हामीले क्रिसमस मनाउने गरेका छौँ। अब ख्रीष्ट येशूको जन्मको उद्देश्यको कुराहरू गर्दाखेरि एकदमै बाइबलको सारांशको कुरा, अब क्रिस्चियनहरूलाई चाहिँ मुखस्थ कण्ठस्थ भएको एउटा शब्द अथवा एउटा वाक्य छ भनौँ, पद छ, त्यो चाहिँ हामी भन्छौँ चर्च स्कुल अथवा बाल स्कुल हैन, त्यहाँदेखि नै कण्ठ गराएको र बुझेको अनि बाइबलको सम्पूर्ण कुराको सारांश पनि हो। त्यो नै क्रिसमसको मुख्य आशय र त्यसको अर्थपूर्ण एउटा पद त्यही नै हुन्छ। यहाँ लेखिएको थियो यूहन्ना रचित सुसमाचार, गस्पल अफ जोन, त्यसको 3 अध्यायको 16 पदमा के भनेको छ भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। 17 पनि जोड्न चाहन्छु, यहाँ लेखेको छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनलाई, पापी ठहराउनलाई, नरक पठाउनलाई भने पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो भनेर बाइबलमा हामीलाई एकदमै बाइबलको सारांशको एक पदमा हामीले भन्नुपर्दा चाहिँ यो परमेश्वर संसारले यति धेरै प्रेम गर्नु, यति धेरै प्रेम गर्नुभयो कि हामी कोही पनि नाश नहोस् अनि सबैजनालाई त्यो पापबाट छुटकारा दिनको निम्ति नै ख्रीष्ट येशू यस संसारमा आउनुभएको। जो जसले उहाँमाथि विश्वास गर्दछन् कोही पनि नाश हुँदैन अरे, सबैले अनन्त जीवन पाउँछ। अनि विश्वास के हो त? ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति आउनुभएको, ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति जिउनु भएको, शिक्षा दिनुभएको, ख्रीष्ट येशू तपाईँ र मेरो निम्ति अन्त ख्रीष्ट येशू क्रुसमा मर्नु पनि भएको। अब मर्न त धेरै मान्छेहरू मरेको थियो, तर उहाँ नै किन त, कसरी उहाँ नै परमेश्वर मुक्तिदाता भनेर हामीले जान्यौँ त? प्रमाण चाहिँ यो हो, ख्रीष्ट येशू तेस्रो दिनमा मृत्युबाट फेरि उठ्नुभयो, जीवित हुनुभयो। 40 दिनसम्म उहाँले आफ्ना चेलाहरू कहाँ र अरू मानिसहरू कहाँ पनि देखा पर्दै, प्रमाण देखाउँदै, उहाँको हातको दोब्रो देखाउँदै अनि कोखामा भाला हानेको देखाउँदै, हेर म तिमीहरूको निम्ति मरेको थिएँ तर अहिले म जीवित भएको छु। एक दिन एकचोटि एकजनालाई दुईजनालाई होइन, 40 दिनसम्म धेरै मानिसहरू कहाँ अन्तमा भनेको छ पहिलो कोरिन्थी 15 अध्यायमा तपाईँले हेर्नुभयो भने 500 भन्दा बेसी मानिसहरू कहाँ उहाँ देखा पर्नुभयो। अनि फेरि उहाँ मर्नु भएन, उहाँ फेरि जीवितै स्वर्ग जानुभयो। जीवितै उचालेर लगेको सबै चेलाहरूले मान्छेले देखिरहेका थिए। तर उहाँले स्वर्ग जानुभन्दा अगाडि एउटा कुरा भन्नुभयो, म तिमीलाई फेरि पनि लिनलाई आउनेछु। यो आशामा अहिले क्रिस्चियनहरू बाँचिरहेका छन्। अनि यही प्रमाण भएको कारणले गर्दाखेरि हामीले हरेक वर्ष ख्रीष्ट येशूको जन्म साँचो हो, सत्य हो, उहाँको क्रुसको मृत्यु हाम्रो निम्ति बलिदान हुनुभएको र फेरि उहाँ जीवित हुनुभएको छ, जीवित उहाँ नै परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण भएको कारणले गर्दाखेरि हामीले यो क्रिसमस भनेर मनाउँदै आइराखेका छौँ। अब धेरै मान्छेलाई यो पनि हुन सक्दछ, परमेश्वर भनेको धर्मी, धर्मात्मा, हामी पापी मानिसहरू, अनि उहाँको सामु हामी गयौँ भने मर्छौँ। उहाँ यस संसारमा आउनुको कारण हामीलाई दोष हैन देखाउन अथवा दोस्याउन अनि हाम्रो अधर्मको कुराको कारणले गर्दा नरक पठाउन उहाँ आउनुभएको होला। त्यसकारण ख्रीष्ट येशू कहाँ हामी त जान सक्दैनौँ, परमेश्वर कहाँ नजिक जान सक्दैनौँ। सोचाइ त ठिक ठिकै हो, तर त्यसको लागि चाहिँ होइन। राम्रोसँग बुझ्यौँ भनेदेखि यहाँ 17 पदमा हामीलाई के भनेको छ त भन्दा, परमेश्वरले संसारलाई दोषी ठहराउन, नरक पठाउन, उनीहरूलाई चाहिँ एकदम अपराधी ठहराउनलाई ख्रीष्ट येशूले संसार पठाउनु भएको होइन। तर अहिलेसम्मको समय पनि हामी सबैको निम्ति एउटा मौका उहाँले दिनुभएको छ। अनि के हो त भन्दा संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भएको। अहिलेसम्मलाई मौका छ है, उहाँको दोस्रो आगमन नौन्जेलसम्मलाई यो मौका उहाँले दिइराख्नु भएको छ। त्यसकारण जो कोहीले ख्रीष्ट येशूमा विश्वास गर्छन् भने ती व्यक्तिहरूलाई मुक्ति छ, उद्धार छ। हामीलाई दोस्याउनलाई होइन, कन्डेम गर्नलाई होइन, नरक पठाउनलाई होइन, तर उद्धार गर्नलाई येशू ख्रीष्ट यस संसारमा आउनुभएको, हाम्रो निम्ति उहाँ बलिदान पनि हुनुभएको छ। अर्को कुरा, हामीलाई परमेश्वर चिनाइदिन, बुझाइदिन अनि स्वर्गको बाटो देखाइदिनुको निम्ति ख्रीष्ट येशू यस संसारमा आउनुभएको। उहाँले दाबी गर्नुभयो यूहन्ना 14:6 बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि परमेश्वर पिता कहाँ अथवा स्वर्गमा जान सक्दैन। अब यो कुरा सुन्दाखेरि हामी क्रिस्चियन बाहेकको मानिसहरूलाई अलिकति नमिठो लाग्न सक्छ, रिस उठ्न सक्छ, ख्रीष्ट येशू मात्रै अनि हाम्रो के भयो त भन्ने कुराहरू। अरू पनि हाम्रो पनि बाटो छ नि, विश्वास हाम्रोमा पनि गर्नुहोस् न, हामी पनि गर्छौँ हाम्रोमा, त्यस्तो कुराहरू होला। यदि त्यस्तो भएको भएदेखि म खुसी हुन्थेँ, स्वीकार पनि गर्थेँ, हामीले किन कुरा गरिराख्नु पर्यो र? तर यो सत्य कुरा चाहिँ के हो त भन्दा येशू मात्रै स्वर्गको बाटो हुनुहुन्छ, येशू मात्रै उद्धारकर्ता हुनुहुन्छ, येशू मात्रै अनन्त जीवन हुनुहुन्छ, येशू मात्रै सत्य हुनुहुन्छ। यो कुरा हामीले सत्य कुरा बताएनौँ भने हामी झुट बोलिराखेका हुन्छौँ। अरू पनि बाटो भएको भएदेखि त हामीले होइन भन्नै पर्दैन नि। तर प्रभुले दाबी गर्नुभएको चाहिँ बाटो, सत्य र जीवन म मात्रै हुँ। त्यसो भन्दाखेरि अरूहरूलाई होइन असर पर्ने स्वाभाविक होला, तर बाइबलमा हामीलाई बताएको कुरा चाहिँ यही छ, ख्रीष्ट येशू स्वर्गको बाटो हुनुहुन्छ। अनि ख्रीष्ट येशू यस संसारमा आउनुको अर्को उद्देश्यको कुरा के छ त भन्दा जति पनि उहाँको विषयमा भविष्यवाणीहरू भएको थियो, यो अहिलेको कुरा मात्र होइन, मान्छे अहिले बनाएको होला भन्छन्, होइन, हजारौँ हजार वर्ष पहिलादेखि नै सृष्टिको सुरुवातको दिनबाट नै परमेश्वरले ख्रीष्ट येशूलाई पठाउने अगमबानी, भविष्यवाणी छायाको रूपमा उहाँले दिँदै नै आइरहनु भएको थियो। जब पाप प्रवेश भयो, आदम र हवाले पाप गरे सुरुवातको मान्छेले, अनि त्यहाँ उत्पत्तिमा तपाईँले पढ्दै जानुहोस्, 3 अध्यायको 15 पदबाट नै प्रतिज्ञा दिइसक्नु भएको थियो। त्यहाँ मानिस पुत्रको विषयमा ख्रीष्ट येशूको छायाको रूपमा त्यस्तै प्रकार धेरै प्रतिज्ञाहरू उहाँले भविष्यवाणी दिँदै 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 यशायाहमा पुग्दाखेरि त ख्रीष्ट येशूको जन्म, ख्रीष्ट येशूको मृत्यु, ख्रीष्ट येशूको फेरि जीवित हुनुभएको कुरालाई देखेपछि लेखेको होला। जस्तै गरी त्यो भविष्यवाणी उहाँ जन्मनुभन्दा 750 वर्ष भनेर भनेको छ इतिहासलाई हेर्दाखेरि 750 वर्ष अगाडि सफासँग उहाँको जन्म, उहाँको नाम राख्ने, उहाँको मृत्यु, उहाँको फेरि बौरो उठाइको कुरा, जीवित हुने कुरा, सबै कुरा बताइसकेको थियो। अनि त्यो कुरा ख्रीष्ट येशूमा पुरा भयो। त्यो पुरा गर्नको निम्ति पनि खासमा ख्रीष्ट येशू यस संसारमा आउनु पर्ने नै थियो। उहाँ आएपछि यो कुरा पुरा भएको छ है। संसारमा ठुल्ठुला व्यक्तिहरू, धर्मगुरुहरू, महान पुरुषहरू, यस्तोहरू कसैको पनि यति धेरै भविष्यवाणीहरू कहीँ पनि भएको थिएन। हो, मानिसहरू आए, ठुल्ठुलो कामहरू गरे, नाम कमाए, मरेर गए। कोही पनि मान्छे फेरि मृत्युबाट जीवित भएर जिउँदै नै फेरि स्वर्ग उठाइलगेको कुरा कुनै पनि इतिहासमा, कुनै पनि धर्मशास्त्रमा हामी पाउँदैनौँ। येशू ख्रीष्टको मात्रै यो कुरा छ कि उहाँको विषयमा 1500 भन्दा बेसी भविष्यवाणीहरू ख्रीष्ट येशूको विषयमा अगमवाणीहरू बोलेको थियो। कसरी? परमेश्वरले नै बोल्न लगाउनु भएको थियो। त्यस कारणले गर्दाखेरि यो ख्रीष्ट येशूको जीवनी, उहाँले गर्नुभएको काम, उहाँले दिनुभएको शिक्षा, उहाँको क्रुसको मृत्यु, उहाँको फेरि मृत्युबाट जीवित हुने पुनरुत्थान पनि भन्छौँ हामी, होइन, मृत्यु उत्थान पनि भन्ला आजभोलि। अनि त्यो प्रमाणित भयो। उहाँ नै परमेश्वर, मुक्तिदाता, उद्धारकर्ता हुनुहुन्छ। त्यसकारण हामीले कहिले पनि कुनै पनि कुरामा हामीले शङ्का गर्नु पर्दैन। तपाईँ सोच्नुहोस् न, कसको विषयमा चाहिँ त्यसरी भविष्यवाणी गरेको छ र जन्म लिन आएको छ? कसैको विषयमा पनि भनेको छैन। तर ख्रीष्ट येशूको विषयमा यति धेरै, यति धेरै भविष्यवाणी भएको छ। अचम्म रीतिले ख्रीष्ट येशूमा एक एक शब्द, क्रुसबाट येशू ख्रीष्टले बोल्नुभएको शब्द शब्द समेत पनि पुरा भएको छ। ख्रीष्ट येशूलाई क्रुसमा टाङ्दाखेरि, टाङ्नुभन्दा अगाडि पनि उहाँलाई गरेको दुःख कष्टको कुरा, सतावटको कुरा, उहाँको लुगा बाँडफाँड गर्ने कुरा, सम्पूर्ण कुराहरू भविष्यवाणी भएको थियो। जस्तो भनेको थियो त्यस्तै नै मानिसहरूले गरे। येशू ख्रीष्टले गराउनु भएको परमेश्वरले यस्तो परिस्थिति अब अवस्थाहरूबाट त्यहाँ देख्ने गरी कसैलाई पनि कसैलाई सिकाएको थिएन। तर मानिसको रिसले नै येशू ख्रीष्टलाई मार्नै पर्छ, येशू ख्रीष्टको लुगाहरू यसरी च्यातेर लिनुपर्छ, होइन, येशू ख्रीष्टको यो लुगा चाहिँ हामी च्यात्नु हुँदैन, येशू ख्रीष्टको खुट्टा भाँच्नु हुँदैन, येशू ख्रीष्टलाई चाहिँ यसरी यी सबै कुराहरू शब्द शब्द येशू ख्रीष्टको विषयमा भविष्यवाणी भएको येशू ख्रीष्टले पुरा गर्नुभयो र येशू ख्रीष्टमा पुरा भयो। त्यस कारणले गर्दा ख्रीष्ट येशू मुक्तिदाता हुनुहुन्छ है भनेर तपाईँ हामीले विश्वास गर्नमा कुनै शङ्का गर्नु पर्दैन। तपाईँ निश्चित हुनुहोस् उहाँ मुक्तिदाता हुनुहुन्छ। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने यसपालिको क्रिसमस तपाईँको निम्ति एकदमै अर्थपूर्ण हुन्छ, एकदमै महत्त्वपूर्ण छ यो, तपाईँले विश्वास गर्नु। अर्को कुरा मैले एउटा कुरा याद गरेको छैँ, ख्रीष्ट येशूलाई पाउनु जतिको ठुलो कुरा संसारमा केही छैन। हामीलाई लाग्छ होला होइन, घर बनाउनेदेखि लिएर राम्रो श्रीमती पाउनेदेखि लिएर छोराछोरी पाउनेदेखि लिएर वैज्ञानिकहरूको कुरा गर्दाखेरि चाहिँ पृथ्वी गोलो छ, तारा कति छन् सङ्ख्या गन्ने, अनि यी सबै कुराहरू सबै साइन्टिस्टहरूको निम्ति त्यो महत्त्वपूर्ण होला। तर गनेर के फाइदा भयो? पृथ्वी गोलो छ भने थाहा पाएर के भयो? गोलै त थियो त, गोलै त छ त, होइन? जान्नु एउटा कुरा होला, तर केही आत्मिक रूपमा हाम्रो शरीरको निम्ति फाइदा छैन। तर ख्रीष्ट येशूमा विश्वास गर्नु चाहिँ मुक्ति, अनन्त जीवन पाउनु, हाम्रो नैतिक जीवन परिवर्तन गर्नु। हामीले के गर्नुहुन्छ, के गर्नु हुँदैन, असल काम के हो, खराब काम के हो, किन भलाइ गर्नुपर्छ, यी सबै कुरा चाहिँ ख्रीष्ट येशूलाई पाएपछि, विश्वास गरेपछि मात्रै, बाइबलको शिक्षालाई सिकेपछि मात्रै तपाईँ हामीले यो कुरा जान्न सक्दछौँ। येशूलाई नपाउन्जेलसम्म, येशू को हुनुहुन्छ भन्ने कुरा नबुझेलसम्म, हैन, संसारको यो धन, मान, पदवी, इज्जत, हैन, केही पनि होइन। तर प्रभुलाई नपाउन्जेलसम्म त्यही ठुलो लाग्छ हामीलाई, त्यही ठुलो, हैन, मान इज्जतको कुरा मात्रै। तर स्वर्ग र नरकको विषयमा बुझ्या हुँदैन, स्वर्ग जानुपर्छ भन्ने कुरा थाहा छैन, त यही मात्रै ठुलो जस्तो लागिरहेको हुन्छ। त्यसमध्ये एकजना चाहिँ पावल है। पावल एकजना यस्तो व्यक्ति हो जसको नाम पहिला कन्भर्ट हुनुभन्दा अगाडि, परिवर्तन हुनुभन्दा अगाडि, येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडिको नाम चाहिँ साउल। साउल यस्तो धर्मात्मा भनौँ न हाम्रो भाषामा, धर्म कर्म गर्नुपर्ने एउटा फरिसी, एउटा शास्त्री, धर्मको निम्ति मरिमेट्ने, सबै व्यवस्था कण्ठ, सबै व्यवस्था पालन गर्ने, जब येशू ख्रीष्टको विषयमा सुने रिस उठ्यो। अहिले समाजमा हामी त्यस्तै देख्छौँ होइन, एकदम रिस उठ्यो। हाम्रो धर्मलाई बिगार्ने, हाम्रो यहुदी धर्मलाई यसले किन यसो गर? अनि अहिले पनि समाजमा हामीले हेऱ्यौँ भने धर्म बचाऊ, धर्म बचाऊ, धर्म बचाउने अनि संस्कृति बचाउनेमा मान्छे लागिरहेछ, तर मुक्ति पाउनुपर्छ, स्वर्ग जानुपर्छ, के हो त सत्य, मान्छेको त्यति मतलब नभएको कुरा हामी पाउँदछौँ। तर जब साउलले येशू ख्रीष्टलाई भेटे, त्यो पनि कस्तो अवस्थामा, क्रिस्चियनहरूलाई सताउन, मार्न, दुःख दिन, जेलमा हाल्न भनेर अनुमति पत्र, सिफारिस पत्र ठुल्ठुलो मानिसहरू सरकारबाट पनि, पण्डितहरूबाट पनि, पुजारीबाट पनि लिएर आएको थियो। दमस्कसको बाटोमा तपाईँ बाइबल प्रेरितको 9 अध्याय पढ्दै जानुहोस्, त्यो कुरा पाउन सक्नुहुन्छ। त्यहाँ जब प्रभु येशू ख्रीष्ट भेट्नुभयो अथवा प्रभुले दर्शन दिनुभयो, साउल साउल तिमीले मलाई किन दुःख दिन्छौ? के तिमीलाई त्यो काँडाको लात हान्दा तिम्रो पाइला दुख्दैन? अनि साउल छक्कै पर्यो, तपाईँ को हुनुहुन्छ? मैले तपाईँलाई कहिले सताएको छैन, मैले तपाईँलाई कहिले लात हानेको छैन। प्रभु येशू ख्रीष्टले भन्नुभयो, यी मेरा मानिसहरूलाई, मलाई विश्वास गर्ने क्रिस्चियनहरूलाई तिमीले जति पनि दुःख दिएको त्यो मलाई दिएको हो भनेर भनेपछि साउलको आँखा खोल्यो। पवित्र आत्माले पनि बुझाउनु भयो, प्रभु भनेर साउलले येशू ख्रीष्टलाई विश्वास गरे, मैले के गर्नुपर्छ तिमीलाई म बताउनेछु। अनि हनन्या भन्ने एउटा चेलालाई पठाएर प्रार्थना गर्न लगाएर उनको आँखा बन्द भएको थियो अनि खोल्यो। त्यहाँदेखि प्रभुको सेवामा लागे। अनि उनले भनेको छ, मेरो जीवन रहन्जेलसम्म, आजभोलिको भन्ने चलन चाहिँ एक थोपा रगत रहन्जेलसम्म म ख्रीष्टको सेवा गर्नेछु, मलाई मेरो जीवनको अब डर छैन। त्यस्तो प्रकारले आफ्नो जीवनको अर्थ र महत्त्व बुझेपछि मानिसले कहिले पनि ख्रीष्ट येशूलाई छोड्न सक्दैन। ख्रीष्ट येशूलाई पाउनु भनेको त्यस्तो कुरा हो। यो धर्म परिवर्तनको कुरा होइन। धर्म बचाउको लागि त पाउल हिँडिराखेको थियो, तर उनले त्यसबाट बुझ्यो अनि त्यहाँदेखि चाहिँ उसले आफ्नो जीवनको अर्थ पाए, आफ्नो जीवन नै प्रभुको सेवाको लागि अरूलाई पनि बताउनु पर्ने रहेछ। येशू त जीवित हुनुहुँदो रहेछ, मैले मार्न लगाएको, मैले यस्तो गर्न लगाएको, अब यो भुल रहेछ, मेरो धर्म बचाउको लागि म हिँडेको त ठिक होइन रहेछ। धर्मभन्दा पनि परमेश्वरलाई चिन्नुपर्ने रहेछ, परमेश्वरलाई विश्वास गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँ साउलले बुझेर साउलको नाम पछिबाट पाउल राखेको छ होइन। यो छ। अर्को एकजना व्यक्ति पनि छ, त्यो चाहिँ पहिला सुलेमान राजा भन्थ्यौँ, सोलोमन, अङ्ग्रेजी भाषा सोलोमन, किङ सोलोमन। सोलोमन राजाले उसको जीवनमा यति धेरै मोज मजा गरे, यति धेरै होइन उसले आफूले गर्नुपर्ने काम कुरो गरे, बुद्धिमानी राजा पनि भन्छ। परमेश्वरले यो राजालाई सोधेको थियो, प्रार्थना गरेर राख्दा तिमीलाई के देऊ? यो राजा यति सोझो, यति राम्रो व्यक्ति थियो, मलाई अरू केही चाहिँदैन, मलाई मेरो मानिसहरूलाई राज्य गर्नलाई ज्ञान बुद्धि दिनुहोस्। उसले अरू देशहरूलाई कब्जा गर्न पाऊँ, डोमिनेट गर्न पाऊँ, दबाउन पाऊँ, धनी हुन पाऊँ, होइन सधैँ राजा भइरहन पाऊँ, यस्तो मागेन। मागेको कुरा एउटै थियो, त्यो हो राम्रोसँग मेरो राज्य चलाउन सकौँ, तपाईँले ज्ञान बुद्धि मात्रै दिनुहोस्। परमेश्वर चकित भएर यति खुसी हुनुभयो अनि ज्ञान बुद्धि दिनुभयो। अति धनी हुन थाल्यो, किनभने नजिककाहरू छिमेकी राष्ट्रहरू पनि आएर होइन, राजा रानीहरू आएर पनि धेरै सुन चाँदी हिरा मोती ल्याएर राजा कहाँ आएर बुद्धि खोज्न आउने। अनि त्यो राजा आफै त्यत्तिकै धनी हुँदै गयो, मान पनि बढ्दै गयो। त्यो त्यसै आउने रहेछ नि त। परमेश्वरसँग जब रहन्छौँ, परमेश्वरको ज्ञान बुद्धि पाउँछौँ भने त्यो धन मान इज्जत चाहिँ बढ्दै जान्छ। तर अन्तिम समयमा सोलोमन राजाले के भनेछ थाहा छ? तपाईँले उपदेशकको पुस्तक छ 12 अध्यायतिर तपाईँले पढ्नुभयो भने त्यो थाहा गर्नुहुन्छ। सबै कुराहरू व्यर्थ छ, व्यर्थ छ, व्यर्थ छ। अन्तिम कुरा उसले पत्ता लगाएको कुरा चाहिँ के छ त? परमेश्वरलाई चिन्नु र परमेश्वरलाई जवान अवस्थामा नै अथवा ठिक समयमा नै प्रभुलाई पाउनु, चिन्नु जतिको ठुलो कुरा संसारमा केही छैन रहेछ। राजा सुलेमान बुद्धिमान राजाको अनुभव, उसले धेरै कुराहरूको अनुभव गरेको थियो, धेरै स्वास्नीहरू पनि राखेको थियो, धेरै कामहरू पनि गरेको थियो, तर अन्तिम समयमा उनले ख्याल गरेको, याद गरेको, बुझेको कुरा चाहिँ के थियो त भन्दा सबै कुरा व्यर्थ, तर ख्रीष्ट येशूलाई पाउनु, परमेश्वरको भय राखेर काम गर्नु, उहाँको आज्ञा पालन गर्नु बाहेक, परमेश्वरलाई खुसी पार्नु बाहेक संसारमा केही कुराहरू ठुलो छैन रहेछ। हामीले पनि परमेश्वरलाई नपाउन्जेल चाहिँ हाम्रो पद ठुलो, धन ठुलो, हैन, मान ठुलो, यो सबै कुरा, त्यो इज्जतको कुरा हामी गर्छौँ। जब हामी परमेश्वरलाई चिन्छौँ नि व्यक्तिगत रूपमा, तब हामीलाई थाहा हुन्छ यी सबै कुराहरू केही होइन रहेछ। जब हामी प्रभुको डर भयमा हिँड्छौँ, प्रभुको वचनअनुसार हिँड्छौँ, प्रभुको आज्ञा पालन गर्छौँ, तब यी सबै मान, पद, इज्जत, धन, सम्पत्ति सबै कुरा पछि लाग्दो रहेछ। त्यो चाहिँ सांसारिक कुरा हो, तर त्योभन्दा ठुलो कुरा चाहिँ अनन्त जीवन हो। स्वर्गमा अनन्त अनन्तसम्म बस्न पाउने अनन्तको जीवन परमेश्वरले तपाईँ मलाई दिनुहुन्छ। त्यसकारण अहिले आएर ख्रीष्ट येशूलाई चिन्नु जतिको ठुलो कुरा, ख्रीष्ट येशूलाई विश्वास गर्नु जतिको ठुलो कुरा, जसबाट हामी अनन्त जीवन पाउँछौँ, त्यो जस्तो ठुलो कुरा, हाम्रो पाप क्षमा पाउनु जति ठुलो कुरा संसारमा अरू केही पनि छैन भनेर बाइबलले हामीलाई यो कुरा बुझाइराखेको छ है। त्यसकारण मानिसहरूले गर्नुपर्ने कर्तव्यहरूमध्ये यही नै सबैभन्दा ठुलो कुरा हो है। सबै कुराको मुख्य कुरा परमेश्वरलाई चिन्नु हो, परमेश्वरको डर भय मान्नु हो, परमेश्वरले एक दिन न्याय गर्नुहुन्छ है भन्ने कुरालाई चिन्नु, बुझ्नु र थाहा गर्नु, त्यो जस्तो महत्त्वपूर्ण कुरा हामी अरू केही पनि पाउन सक्दैनौँ। ख्रीष्ट येशूको ऐतिहासिक व्यक्तित्वको विषयमा हामीले हेर्दाखेरि तपाईँले याद गर्नुभएको छ कि छैन थाहा छैन, उहाँ जन्मनुभन्दा अगाडिको साललाई बिसी भन्छ, त्यसको अर्थ हो बिफोर क्राइस्ट। अनि उहाँ जन्मिसक्नु भएपछिको साल एडी। अब मान्छेलाई एसी हुनुपर्ने कि होइन, आफ्टर क्राइस्ट, पहिलाको बिफोर क्राइस्ट हो भने आफ्टर क्राइस्ट, तर होइन, एडी भनेको ल्याटिन भाषामा एनो डोमिनी, ख्रीष्ट येशूको वर्ष, प्रभुको वर्ष भने उहाँको जन्मको वर्ष, सुरुवातको वर्ष भनेर भनेको। अब बिफोर क्राइस्टको कुरामा तपाईँले साल हेर्दै गर्नुहोस् के हुन्छ, 5000, 4000, 3000, 2000, 1000, 500, 200, 100 गरेर अनि त्यसपछि 99, 50, 2, 1, 0 हुन आउँछ। बढ्दै पो जानुपर्ने हामीले हेर्दा होइन र, साल त बढ्दै पो जान्छ त, तर त्यहाँ ठुलोबाट घट्दै घट्दै जेरोमा आएर त्यसपछि एडीबाट चाहिँ अहिले के भएको छ त, बढ्दै बढ्दै गइरहेको छ होइन। एडी 1 2 3, अहिले कति मनाइरहेछौँ हामीले? 2025, 2025 चाहिँ अहिले एडीको सम्बत हो है। यो कसरी भयो? ख्रीष्ट येशू ठिक बिचमा जब उहाँ जन्मनुभयो, पुराना कुराहरू सबैलाई अन्त गरेर, सालहरू पनि अन्त गरेर, भविष्यवाणीहरू पनि अन्त गरेर उहाँले आफ्नो जीवनबाट अब नयाँ वर्ष पनि नयाँ, सबै कुरा नयाँ उहाँले सुरु गर्दै अहिले 2025 भएको छ। त्यसको ऐतिहासिक व्यक्ति, इतिहासको साललाई पनि एकदमै दुई फ्याँ गरेर हैन अगाडि बढ्ने व्यक्ति ख्रीष्ट येशू हुनुहुन्छ। के कुनै सम्बत, कुनै साल त्यस्तो कहीँ छ त्यस्तो हैन? धेरै बार घट्दै घट्दै आएर जेरो, त्यसपछि फेरि इतिहासलाई दुई फ्याँ गरेर अर्को बढ्दै कुनै व्यक्तिबाट त्यस्तो भएको छ? छैन। यो परमेश्वरको योजना हो, ख्रीष्ट येशूमा यो कुरा भएको छ। त्यस कारणले गर्दाखेरि ऐतिहासिक प्रमाण हामीसँग छ। अनि यो सालको कुराबाट पनि, उहाँको जीवनीकोबाट पनि, उहाँले दिनुभएको शिक्षाको विषयमा पनि, उहाँको जीवनमा कति पवित्र जीवन, नैतिक चरित्रको जीवन, नैतिक शिक्षाको कुराहरू उहाँले जस्तो कसैले पनि अहिलेसम्म पनि दिन सकेको छैन भनेर भन्छन्, हैन? छैन पनि। उहाँको शिक्षाबाट नै, बाइबलको शिक्षाबाट नै संसारभरिको खासमा तपाईँले विचार गर्नुभएको छ कि छैन थाहा छैन, त्यो चाहिँ हो संविधान, कन्स्टिट्युसन बाइबलको आधारमा बनाएको। बाइबल मात्र एउटा नैतिक किताब हो जहाँबाट ठिक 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 कुराहरू तपाईँ सिक्न सक्नुहुन्छ। त्यहाँबाट यो सबै कुराहरू बनाएको है, नैतिकताको कुराहरू, संविधानका कुराहरू, कन्स्टिट्युसनको कुरा त्यहाँबाट बाइबलबाट लिएर बनाएको कुराहरू पाउँछ। उहाँ एकदमै पवित्र परमेश्वर नै हुनुहुन्छ, उहाँ शक्तिशाली परमेश्वर नै हुनुहुन्छ भन्ने कुरो उहाँको जीवनभरिमा पनि धेरै आश्चर्य कर्महरू गर्नुभयो। किसिम किसिमका रोग बिमारलाई उहाँले चङ्गाइदिनु भयो। मरेकै मान्छेलाई पनि उहाँले जीवित पार्नुभयो। लाजरस 4 दिन भइसकेको थियो मरेर च्यानमा गाडी राखेको, उहाँले जीवित पार्नुभयो। र विधुवीको एउटै मात्रै छोरो, प्रभुलाई धेरै माया लाग्यो, अनि त्यो विधुवीको छोरालाई पनि छोएर जीवित बनाउनु भयो। आफै पनि क्रुसमा टाँगेर मारिनु भएको थियो, बलिदान हुनुभएको थियो, तर तेस्रो दिनमा उहाँ आफै फेरि मृत्युमाथि विजय भएर जीवित भएर आउनुभयो। त्यसकारण यो खेलाँची, चान्चुने, दन्त्यकथा, फिलोसोफी, दर्शनशास्त्र होइन, यो यथार्थ हो, यो सत्य हो, यो परमेश्वरको वचन हो। परमेश्वरले ख्रीष्ट येशूलाई प्रमाण दिनुभएको छ। त्यस कारणले हामी क्रिसमस मनाउँछौँ, त्यस कारणले येशू ख्रीष्टलाई मान्छौँ, आदर गर्छौँ, किनभने हाम्रो मुक्तिदाता, हाम्रो उद्धारकर्ता हुनुहुन्छ। उहाँले धेरै तर्फबाट प्रमाण दिनुभएको छ। त्यसकारण तपाईँलाई पनि म यही अनुरोध गर्न चाहन्छु, विश्वास गर्नुहोस्, मुक्ति पाउनुहोस्। कुनै शङ्का गर्नुपर्ने अवस्था छैन। इतिहास प्रमाणको कुरा हो, भविष्यवाणी प्रमाणको कुरा हो, उहाँको जीवनीको शक्तिको प्रमाण हो। हस् त यसपालिको क्रिसमस राम्रोसँग उहाँलाई पाएर, मुक्ति पाएर मनाउनुहोस्। हामी सबैजना सँगै स्वर्गमा बस्नुपर्छ। एकचोटि फेरि पनि सबैलाई यसपालिको क्रिसमसको शुभकामना छ, नयाँ वर्षको पनि शुभकामना छ। हस्, धेरै धन्यवाद। जय मसीह, नमस्कार।